आज भएको सोलो सिकोवा versus Jacob Fatu United State Championship steel cage म्याचमा के के भएको थियो, आउनु जानौँ यो भिडियोमा। यो म्याचमा चाहिँ सबैभन्दा सकिङ चिज चाहिँ सोलो सिकोवाले दुईचोटि जेकब फाटुको मुनसल्टमा किक आउट गर्छ। त्यसपछि म्याचको बिचमा सोलो सिकोवाको ब्लड लाइनहरू आउँछ अनि जेकब फाटुको तर्फबाट जिमी उसो आउँछ। जिमी उसोले सोलो सिकोवाको दुईटा सेनाहरूलाई त सम्हाल्छ, तर त्यो 7 फुटवाला थाला ठोङ्गालाई चाहिँ सम्हाल्न सक्दैन। म्याचको बिचमा सोलो सिकोवाले जेकब फाटुलाई समोआन स्पाइक हान्छ, तर पनि त्यो समोआन स्पाइकमा पनि जेकब फाटुले किक आउट गरिदिन्छ। त्यसपछि जेकब फाटुलाई स्टिल केजको माथि हतकडी लगाइदिन्छ अनि त्यो हतकडीबाट पनि जेकब फाटु निस्किएर सोलो सिकोवालाई बाहिर निस्किनुबाट रोक्छ। म्याचको लास्ट टाइममा चाहिँ सोलो सिकोवा बाहिर निस्किनु खोजिरहेको हुन्छ अनि जेकब फाटुले चाहिँ बाहिर निस्किनुबाट सोलो सिकोवालाई रोकिरहेको हुन्छ। त्यही बेलामा थाला ठोङ्गाले चाहिँ लात्तीले स्टिल केजमा हान्छ अनि सोलो सिकोवा चाहिँ बाहिर निस्किनु सफल हुन्छ अनि जेकब फाटु चाहिँ स्टिल केजभित्रै रहन्छ। अनि यसरी सोलो सिकोवाले आफ्नो युनाइटेड स्टेट च्याम्पियनसिप बचाउँछ। म्याच सकेपछि जेकब फाटुले सोलो सिकोवाको ब्लड लाइनलाई स्टिल केज माथिबाट मुनसल्ट हान्छ।